सक्छौ थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीलाई थुन्छौँ, तगिको त अरू के भन्छ बराबर। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा होस् चाहे त्यो जातका नाममा होस्, तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। जोसुकै उभिए पनि त्यसलाई आतङ्ककारी नभनेर मैले के भन्ने? जे गर्नु छ गर, के गर्छ सत्य त्यही। सक्छौ भने हाम्रा साथीहरू अहिले थुन्या छ, रविन्द्र मिश्रजीलाई आज पनि थुन्या छन् यिनीहरू। इतिहास इतिहास हो। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रले बनाएको देश होइन यो। त्यसो भने त देशमै नबस हो, यो देश चाहिँ राज संस्थाले नै बनाएको देश हो। अब यो कसो भने लङ्गुटियाको सरकार हो, यो सरकार नै व्यवस्थै लङ्गुटिया हो, सिधा भाषामा हेर्ने भने। देख्नु भयो भने हिजो लाइन लगाएर भेटे बिचरा, एउटा चौथेवाला कि गौथेवाला आएपछि सब लाइन लगाएर भेट्दै। हालत के छ तपाईँ सम्झिनु न। तपाईँको यो मोबाइल क्यामेरा गरेर युट्युब नबन्नु साथी, सत्य कुरा बोलाउनु।
तपाईलाई युट्युबले बोकेर यहाँसम्म पुर्याएका हुन्।
ल ल ठिक छ ठिक छ, होइन यसो गर्नु, एकछिन सुन्नु।
युट्युबे भनेर अपमान नगर्नुहोस्, म पत्रकार हुँ। तपाई पनि कृत्य त्यसो भए सांसद हो त भनिदिउँ म।
देशभरिको उद्योग खोल्ने आयो कहीँ? ल भारत र अन्य देशबाट आउने हरिया तरकारीहरू रोक्ने, नेपालमै तपाईँको तरकारी उत्पादन गर्ने भन्यो भने अहिले 3 देखि 4 खर्बको तपाईँको तरकारी र मासुजन्य पदार्थ हामी हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। त्यसले उत्पादन गरेन भने पनि 15 देखि 20 लाख मान्छेलाई नयाँ रोजगारी सिर्जना गर्न सक्छ। त्यो नीति तथा कार्यक्रममा आयो। ल गएर अहिले एकछिन हेर्नु त, हाम्रो छिमेकी राष्ट्रको नीति तथा कार्यक्रम पढ्नुहोस् त कस्तो आउँछ। जिडिपी कसरी लिने, ट्याक्सेसन कसरी लिने, इन्टर पोलिसी कसरी बनाउने। अब हिजो यिनीहरूले परराष्ट्र नीति लागू गर्ने भन्छन्। परराष्ट्र नीति के को आधारमा हुन्छ? परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुन्छ। तर परराष्ट्र नीति त्यो छ, त्यो पञ्चशीलताका आधारमा पनि महेन्द्रले स्थापना गरे हुनाले त्यो नाम पनि लिन सक्दैन। त्यसो भने त देशमै नबस हो, यो देश चाहिँ राज संस्थाले नै बनाएको देश हो। त्यो आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। हो, केही व्यवस्थाहरू सही थियो होला, केही व्यवस्थाहरू गलत थियो होला, त्यो अर्को कुरा हो। इतिहास इतिहास हो। आज यो देशमा तपाईँ कहाँ पनि देखाएको छैन ऋषिजी, पृथ्वीनारायण शाहको तस्बिर लाउनुहोस्। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जनता र राजा मिलेर बनाएको देश हो, गणतन्त्रले बनाएको देश होइन यो। किनभने त्यो कारणले गर्दाखेरि इतिहासलाई तपाईँले रक्षा गर्नुभयो, इतिहासलाई माया गर्नुभयो भनिसकेपछि ऊ यहाँ रहेछ क्या हो त्यहाँ। ल धन्यवाद छ तपाईँलाई। त्यो भए हुनाले साथी हो, नीति तथा कार्यक्रममा खास युवाका लागि चाहिँ त्यस्तो कुरा केही पनि आएको छैन। ल मैले सकेँ, तपाईँका केही प्रश्न छन् भने सोध्नुहोस्। पहिलो कुरा मैले के भने जसो हामी कहाँ चाहिँ बहुभाषिक देश हो यो। बहुभाषिक देश भइसके पछाडि पनि सबभन्दा बढी हिन्दू धर्मावलम्बीहरू यो देशमा बस्छन्, यो जनगणनाको सेन्सस अनुसार। त्यसपछि बुद्ध धर्मावलम्बी बस्छन्, त्यसपछि मुसलमान धर्मावलम्बी र अनि इसाई लगायत अन्य धर्मावलम्बीहरू पनि यो देशमा बस्दछन्। मैले भन्न खोजेको कुरा एउटा बुझे अर्को, जस्तै के हो भने भोलि कहीँ कुनै ठाउँमा मुसलमानप्रति कहीँ हिन्दू आतङ्क र अतिवादीहरूले आक्रमण गरे भने यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्नुपर्छ क्या, किनभने त्यो भयो भनेको चाहिँ धार्मिक सहिष्णुता अझ जीवित रहन्छ। तर जम्मू काश्मीरमा त हिन्दू भन्दै मारिया हो नि त, यो कुरा सत्य हो नि त। त्यो भनिसकेपछि नेपालको मुस्लिम आयोगले चाहिँ एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेको कुरालाई लिएर टाउको दुखाउनुपर्छ। होइन भने त त्यो आयोगलाई सरकारी पैसा दिएर राख्नुपर्ने अर्थ के त? मैले भन्न खोजेँ यति हो। यो कुरा पनि चित्त बुझ्दैन भने बोल्दै नबोल्ने भन्ने कुरा हुन्छ। अब फेरि कस्तो राम्रो कुरा हुन्छ भने यो देशमा एउटा कुरा तपाईँले बुझ्नुहोस्, कुनै पनि ठाउँमा अन्य कुनै धर्मावलम्बीले, जस्तै मानव उदाहरणका लागि भोलि बङ्गलादेशमा अस्ति हिन्दूहरूमाथि आक्रमण भयो, अर्थात् तपाईँको भोलि नेपाली मारिए नि त, जस्तो कहाँ मारिए, इराकमा मारिए नि त 12 जना, प्यालेस्टाइनद्वारा तपाईँको 10 जना नेपाली त भर्खर इजरायलमा मारिए नि त। ती नेपालीको के दोष थियो? उसको लडाइँ त इजरायलसँग थियो, तर नेपालीसँग त थिएन नि त। अहिले पनि यहाँ हाम्रो देशमा हाम्रा यी विद्रोही समूहले सुदीप नेपाल जस्तो अब हाम्रो देशमा, अब यही देशमा मानव उदाहरणका लागि हाम्रो यहाँ देशमा गृहयुद्ध भयो हिजो माओवादीका पालामा, तर विदेशी मारिँदैन, किनभने त्यो विदेशी मार्नका लागि त्यो देशसँग दुश्मनी हुनुपर्छ। तर हाम्रा 10 जना नेपाली त इजरायलमा प्यालेस्टाइनले त मार्यो त, अहिले पनि विपिन जोशी त बेपत्ताको सूचीमा हुनुहुन्छ नि त। अनि त्यो प्यालेस्टाइनीलाई समर्थन गरेर सडकमा आन्दोलन गरेर तिनलाई चाहिँ आतङ्कवादी नभनेर के मैले राष्ट्रवादी भन्ने? म आतङ्कवादी नै भन्छु। जसले हाम्रा देशका नेपालका नागरिक मार्नेको पक्षमा यो सडकमा उभिन्छ, चाहे त्यो धर्मका नाममा होस् चाहे त्यो जातका नाममा होस्, जोसुकै उभिए पनि त्यसलाई आतङ्ककारी नभनेर मैले के भन्ने? त्यो त देशको दुश्मन हो। ल उदाहरणका लागि ल मानौँ अमेरिकामा जब मानौँ कुनै नागरिक अमेरिकन नागरिकलाई चिनले मारिदियो अनि I am with चिन भनेर अमेरिकामा प्रदर्शन गर्न पाउँछ? देशको जनता ठुलो कुरा हो नि त। अनि मैले भन्न खोजेको के हो भने कुनै पनि ठाउँमा जस्तो उदाहरणका लागि काहीँ मुस्लिम आतङ्कवादीले मारे भने या मुस्लिम आयोगले विज्ञप्ति निकाल्यो भने धार्मिक सहिष्णुता हुन्छ एकअर्का बिचमा।
भोलि त्यही कुरा हिन्दूहरूले उठाउन थाले भने त सडकमा द्वन्द्व हुन सक्छ नि त। त्यो त झन् त्यो त झन् त के भन्छ क्रान्तिको प्रतिक्रान्ति हुनसक्छ। त्यो भए हुनाले मैले जस्तो मानौँ उदाहरणका लागि भोलि कुनै ठाउँमा मुसलमानलाई चाहिँ तपाईँको हिन्दू धर्मावलम्बीले मारे भने विश्व हिन्दू महासङ्घलाई विज्ञप्ति निकाल्नुपर्छ, किनभने हामी नेपाली चाहिँ के भने धार्मिक सहिष्णुताका साथ बस्नु पर्नुपर्छ भनेर बोलेको कुरा लिएर संसदमा बोल्दै थिए, कहाँ कहाँ बोल्दै थिए, अझै गर्नु छ गर, के गर्छ सत्य त्यही। अब यसो नि, अब हामी डरपोक होइन के अरे, लडेरै आएको लडेरै बस्छौँ, के फरक पर्छ र यसमा? केही फरक पर्छ? पर्दैन। अब उहाँहरूले ल्याए पनि केही फरक पर्दैन, हामी संशोधन हाल्छौँ, अन्य साथीहरूसँग पनि सहयोग लिएर जान्छौँ। अब त्यो भयो भने हामी बोलिरहन्छौँ। अब तिमीहरूले सक्छौ भने हाम्रा साथीहरू अहिले थुनेका छन्, रविन्द्र मिश्रजीलाई आज पनि थुनेका छन् यिनीहरूले। अब सक्छौ थुन, भोलि हाम्रो सत्ता आयो भने तिमीहरूले गलत गरेर तिमीलाई थुन्छौँ, सकिएको त अरू के भन्छ बराबर,
मान्यजी, एउटा प्रश्न यहाँले भन्नुहोस् त,
ठुलो कुरै भएन। त्यो तपाईँको बुझाइ हो, मेरो बुझाइ होइन।
हो चाहिँ के त तपाईँको?
हो, समाजवाद उन्मुख अर्थतन्त्र भने के भने गुगलमा गएर खोज्ने, त्यसको मिनिङ पढ्ने, मैले भने गलत छ भने त्यहाँनिर प्रतिक्रिया गर्ने।
होइन, राज्य समाजवाद उन्मुख हुनुपर्छ कि हुनु पर्दैन?
हो, पर्दैन, आवश्यकतै छैन।
पर्दैन।
किनभने अहिले निजी लगानीहरू अगाडि बढाउनुपर्छ। समाजवाद उन्मुख अर्थतन्त्र भने तपाईँको मोबाइल पनि चलाउनु पाउँदैन तपाईँ।
सरकारी लगानी हुनु भएन।
अनि ल मानव उदाहरणलाई तपाईँले पाउँदैन नि, किन तपाईँले मिडिया चलाउनु भएको छ, त्यो मिडिया पनि सरकारको हुने भन्छ, सम्भव छ त? समाजवाद उन्मुख होइन, हामीले जसरी पनि लगानीकर्ताहरू भित्र आएर लगानी गर्ने हो यो देशमा, नेपालभित्रकै लगानीले लगानी गरून्।
जुट मिल राज्यले निजीकरण गर भनेर किन फेरि तपाईँहरूले चिन्ता गर्नु?
होइन, समाजवाद उन्मुख अर्थतन्त्र भन्ने कुरा चाहिँ माथि लेखिसकेपछि तल फेरि निजी लगानी गर्नुपर्छ भन्ने कुरा लेख्नु हुँदैन कि, किन दोभाषे भयो नि त त्यो कुरा हो। त्यो तपाईँले अब बुझ्नुभयो तपाईँको कुरा, मैले अब तपाईँलाई पढाउने कुरा नि भएन, सत्य कि त्यही हो।
भनेपछि तपाईँहरू निजी क्षेत्रको प्रवर्धनको पक्षमा हुनुहुन्छ होइन?
निजी क्षेत्रहरू अगाडि बढेन भने पछाडि त अनि देश कसरी बन्छ? संसारका सबै देशहरू बन्ने निजी क्षेत्रहरूले हो।
सरकारी लगानी आवश्यक छैन।
ए बा उत्तरको चिनले पनि निजी क्षेत्रलाई अगाडि बढाएको छ। अहिले तपाईँ Alibaba.com हेर्नुहुन्न, के सरकारको लगानी हो त? अनि एमाजोन सरकारको लगानी हो, एप्पल सरकारको लगानी हो, टाटा सरकारको लगानी हो, अनि रिलायन्स सरकारको लगानी हो र? सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई निर्देशन गर्ने हो, त्यसलाई देशको हितभन्दा बाहिर जान दिने होइन, कर तिराउने हो, सरकारको नीतिमा ल्याउने हो। तर अब सरकारले नै गर्न सक्ने त कसरी हुन्छ यहाँ यो देशमा? ऋणै तपाईँको 26 खरब पुग्यो, कसरी चलाउँछ? ऋण ल्याउँदै तपाईँको यहाँ 3000 भन्दा बढी सांसदहरू छ यो देशमा। अनि अहिलेसम्म गणतन्त्र आएदेखि तपाईँको प्रदेश कति छन्, तलब दिन त पुग्दैन पैसाले, कति छ थाहा पाउनु भएको छ यो? तपाईँले प्रश्न उठाइहाल्नुभयो। यो चालु आर्थिक वर्षमा वित्तीय खर्च र चालु खर्च गरेर 15 खर्ब 7 अर्ब 84 करोड भएको छ। टोटल बजेटको 81.5% त कर्मचारी र यो राजनीतिक दलका नेताहरूलाई तलब तिर्दै जान्छ भने राजस्व मात्रै 12 खर्ब 30 करोड 30 करोड 12 खर्ब 60 अर्ब उठाउने राजस्व छ। झन्डै राजस्व मात्रै 2 खर्ब 47 अर्ब 54 करोड त राजस्व पुग्दैन। हामीले काटेको, हामीले तिरेको करबाट यी नेता र यिनका सांसद र यिनको मन्त्री, यिनका कर्मचारीलाई पाल्न पुग्दैन हामीले तिरेको राजस्व। 2 खर्ब अझै पुग्दैन। अनि देश चल्छ त अनि कहाँबाट देश बन्छ?
मान्यज्यू, यहाँ संविधानलाई मान्दिनँ भन्नु सुन्नु न, जवाफ त दिनुहोस् कृपया।
ल भयो हजुर, यसमा ल जवाब मैले दिइनँ, तपाईँले 10 पटक दिइसकेँ, अरू अरू साथीहरू कुरामा।
अर्कै प्रश्न
अब यो कस्तो भने लङ्गुटियाको सरकार हो, यो सरकार नै व्यवस्थै लङ्गुटिया हो, सिधा भाषामा हेर्ने भने। देख्नुभयो भने हिजो लाइन लगाएर भेटे बिचरा, एउटा चौथेवाला कि गौथेवाला आएपछि सब लाइन लगाएर भेट्दै। हालत के छ तपाईँ सम्झिनु न। बिचरा देशको परराष्ट्र मन्त्री 11 दिन दिल्लीमा बन्धक बस्नुभयो। यस्तो देश हो यो। अनि विदेशबाट फर्केर आएर के भन्छन्, हाम्रो भारत त गणतन्त्रको पक्षमै छ है भनेर खुसी मनाउँछन्। भारत त राष्ट्र संस्थाको पक्षमा छैन, हामीलाई भारतको समर्थन चाहियो हो राष्ट्र संस्था, यो देशको समर्थन चाहिएको हो। यस्तो देशको देश छ। अब के गाँडाका के अरे लाटाका देशमा गाँडा तन्नेरी भने जस्तै हो यो, किनभने सबै यस्तै छन्, यस्तै मध्ये एउटा आएर चलाइराखेको छ। संसारको कुन देशमा छ 11-11 दिन तपाईँको परराष्ट्र मन्त्री बन्धक बनाएर त्यहाँको परराष्ट्र मन्त्रीले भेट नदिएको? एउटा जाब एउटा विदेश प्रमुख आउँदाखेरि प्रधानमन्त्रीदेखि लगेर अहिले आएका नयाँ साथीहरूसम्म लाइन लगाएर भेट्न गएको कहीँ छ संसारमा? यही देशमा हुन्छ भने त्यो भएन। हस्, धन्यवाद तपाईँलाई, धेरै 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 धन्यवाद, धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न अन्तिममा दिनुहोस्। मान्यज्यू,
तपाईँको यो मोबाइल क्यामेरा गरेर युट्युब नबन्नु साथी, सत्य कुरामा जान्नु।
तपाईँलाई युट्युबले बोकेर यहाँसम्म पुर्याएका हुन्, युट्युबे भनेर अपमान नगर्नुहोस्, म पत्रकार हुँ।
ल ल ठिक छ, ठिक छ, होइन होइन होइन, यसो गर्नु, एकछिन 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 सुन्नु न एकछिन।
तपाईँ पनि कृत्य त्यसो भए सांसद हो त भनिदिउँ म।
धारा 274 ले के भन्छ एकछिन पढेर सुन्नु त तपाईँले।
भन्नुहोस् न, तपाईँ भन्दै हुनुहुन्छ।
के भन्छ? के भन्छ? तीनवटा मुद्दा बाहेक अरू सबै मुद्दाहरू परिवर्तन गर्न पाइन्छ भन्छ। के के मुद्दा? सार्वभौम सत्ता भने के? त्यो चेन्ज गर्न पाइँदैन भन्छ।
सार्वभौम सत्ता भनेको
पाएन, त्यो चेन्ज गर्न पाइँदैन भन्छ है। अर्को कुरा के भन्छ? अर्को मुद्दा के भन्छ भने देशलाई खण्डित गर्न पाइँदैन भन्छ। अर्को मुद्दा भनेको देशलाई जातीय रूपमा विखण्डन गर्न पाइँदैन भन्छ। ती बाहेक अरू यो देशमा कस्तो व्यवस्था रहने के नरहने भन्ने कुरा सबै संशोधन गर्न पाइन्छ भनेपछि यो देशको व्यवस्था गणतन्त्र मान्दिन भन्न पनि पाइन्छ भन्ने कुरा हो।
गणतन्त्र राजतन्त्रमा राजालाई जनताले बनाउने हो त?
त्यो घुमाउरो भाषामा
सार्वभौम सत्ता जनताको प्रयोग हुन्छ राजा बनाउनलाई?
कस्तो यसो सुन्नु, सार्वभौम सत्ता भने के हो? एकछिन मलाई भन्नु न, तपाईँ त ठुलै पत्रकार हुनुहुँदो रहेछ।
तपाईँ भन्नुहोस् न, तपाईँ सांसद कानुन बनाउने तपाईँ
म भनिनँ, होइन एकछिन सार्वभौम सत्ताको मलाई वर्णन गरिदिनुहोस् न। होइन, तपाईँले अघि भन्नुभयो त सार्वभौम सत्ताको वर्णन गरिदिनुहोस् न।
भन्नु, तपाईँले भन्नुभयो, मलाई प्रश्न मात्रै आयो, जवाफ आएन नि।
तपाईँ अध्ययनै नगर्ने साथी, पढ्दै नपढ्ने, अनि एउटा मोबाइल बोकेर टकङ टकङ अरूलाई तपाईँले अनि बेइज्जत गर्दै हिँड्ने।
क्यामेरा पनि छ त्यहाँ राखेको छु, ल्याउन भ्याइन।
सार्वभौम सत्ता भनेको जल, हावा, पानी, माटोमाथिको अधिकार भन्छ। गएर पढ्नुहोस् न, त्यो जनताको अधिकार।
त्यो कसको अधिकार हो? त्यो जनताको। अनि जनता महाराज जनता हुन्।
अनि ल कस्तो कुरा छ है।
डोनाल्ड ट्रम्पले यही नै हाम्रो नीति निर्देशन हो, यही नै हाम्रो हामीले गर्नुपर्ने कुरा हो, अमेरिकालाई जोगाउने यही नै हो, अमेरिकाको राष्ट्रियता यही नै हो भनेर लिएको थियो। त्योभन्दा अगाडि अहिले यहाँ माओइजम, लेनिनिजम भनेर भन्ने कुराहरू खुब सुनिन्छ, त्यसलाई सबजनाले यहाँनिर हामीले मान्नै पर्छ भनेर छ। तर तपाईहरुलाई थाहा छ, माओवाद आउनुभन्दा 149 वर्ष पूर्व यो दिव्य उपदेश आएको थियो, नेपालको पहिलो संविधान आएको थियो। म यसलाई दिव्य उपदेश भनेर भन्दिनँ, यो त चलन चल्तीको भाषा हो। यो नेपालको संविधान आएको थियो, लेनिनिजम आउनुभन्दा 117 वर्ष अगाडि आएको थियो। यस्तो किसिमको एउटा दस्तावेज जुन चाहिँ यो अहिले 62-63 को संविधान जस्तो जनताका राय लिने भनेर जनताले दिएका पोकाहरू नखोलिकन हामीले लेखेको भनेर 1 घन्टामा 2 घन्टामा अथवा कसैले ल्याएर दिएको त्यो संविधान पनि थिएन। पृथ्वीनारायण शाहले आफ्नो स्वास्थ्यको बिग्रदो स्वास्थ्यको अवस्थामा पनि 5-6 घन्टासम्म भाइ भादाहरूसँग बसेर त्यसमा सल्लाह गरेर, त्यसमा डिस्कसन गरेर, त्यसका राम्रा नराम्रा कुराहरू छुट्याएर अनि मात्रै दिएको दिव्योपदेश हो यो। यो संविधान त्यस्तो हो। के आज हाम्रा मुलुकका अहिलेका नेताहरूले भन्न सक्छन् हामीले यो चाहिँ लोकसम्मतिले ल्याएको संविधान हो भनेर भन्ने? यो त विदेशीको इसारामा आएको संविधान भन्ने, अब यो त सबैलाई थाहा नै छ। र पृथ्वीनारायण शाहको दिव्योपदेश यस विषयमा जब यो नेपालको लागि नेपाली पार्टीले चाहिँ यसलाई आत्मसात गरेको थियो, त्यो बेलामा पनि हामीले चाहिँ यो पृथ्वीनारायण शाहले दिएको यो दिव्योपदेश अथवा संविधान यसलाई चाहिँ यो मुलुकलाई चलाउने, यो मुलुकको भौगोलिक परिस्थिति, यो मुलुकको सामाजिक परिस्थिति, यसका विशिष्ट प्राकृतिक बनोट, यो सबैले गर्दाखेरि यही नै हो भनेर हामीले यो चाहिँ जुन बेलामा अब पृथ्वीनारायण शाहको त नामै लिनु नहुने भएको थियो, पृथ्वीनारायण शाहको नाम लिँदाखेरि त कुल्ला गर्नुपर्छ भनेर नेताहरूले भन्थे। त्यतिखेर पनि हामीले चाहिँ पृथ्वीनारायण शाहको जुन यो दिएको दिव्योपदेश छ, जुन नेपाललाई चलाउने एउटा फिलोसफी छ, यस कुरालाई चाहिँ हामीले आज नसके पनि भोलिका दिन आउने भोलिका सन्ततिहरूले सिक्नुपर्छ, यो कुरा जान्नुपर्छ, यो कुरा गहन अध्ययन हुनुपर्छ भनेर हामीले एउटा पृथ्वीनारायण शाह प्रतिष्ठान खोल्ने हामीले जमर्को पनि गरेका थियौँ, जसमा सुरेन्द्रजी हुनुहुन्थ्यो, जयेन्द्रजी हुनुहुन्थ्यो, म थिएँ, अरू व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। तर यहाँ कम्पनी रजिस्ट्रारले राजाको नाममा केही पनि गर्न पाइँदैन भनेर गर्न दिएन, होइन सुरेन्द्रजी? त्यसैले हामीले त्यो कुरा हामीले हाम्रो भविष्यका हाम्रा सन्ततिहरूलाई पनि हामीले सुनाउन पाएनौँ। त्यस विषयमा अध्ययन गर्नु। म अहिले यहाँ पृथ्वीनारायण शाहको चाहिँ अब यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा के हो त, त्यो भनाइ के हो, कतिको समय सान्दर्भिक छ भनेर भन्न म अहिले आएको। तर आउँदाखेरि पनि यस्तो छ कि स्थिति चाहिँ हामीले हामीले भोलिका सन्ततिहरूलाई यो फिलोसफी चलाउन यो देशको लागि चाहिने हो, यही नै हो हामीले भोलिको अङ्गीकार गर्नुपर्ने व्यवस्था भनेर भन्न सक्ने पनि स्थिति नभएको अहिले लोकतान्त्रिक गणतन्त्रमा हामी बसेका छौँ। यहाँ स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ, बोल्न पाइन्छ भन्छन्। जुन देशमा एउटा मुलुकको राष्ट्र निर्माताले दिएको उपदेशहरू चाहिँ हामीले चाहिँ हाम्रा बालबच्चाहरूलाई, हाम्रा छोराछोरीलाई, हाम्रा छोरा नातिहरूलाई, छोरीहरूलाई सिकाउँछौँ भनेर भन्दाखेरि पाइँदैन। त्यो के लोकतन्त्र हो? त्यो लोकतन्त्र हामीलाई चाहिएको होइन। अब वर्तमान परिप्रेक्ष्यमा चाहिँ पृथ्वीनारायण शाहको कति छ, यसमा चाहिँ यसको उपादेयता कति छ, यसको रेलिभेन्सी कति छ, यो किन चाहिँ हामीलाई चाहिएको छ भनेर भन्ने कुरा म अलिकति भन्न चाहन्छु। र साथसाथै म के पनि भन्न चाहन्छु भने यो पृथ्वी पथ भनेको कसैको लहरमा मैले पृथ्वी पथ भने त्यस कारणले यही हो पृथ्वी पथ भनेर भन्न पाइँदैन। त्यो बेलामा यदि कसैले यो पृथ्वी पथलाई चाहिँ यो पृथ्वीनारायण शाहले दिएका उपदेशहरूलाई यदि कसैले चाहिँ त्यसलाई मिसइन्टरप्रेट गर्ने, त्यसको गलत मतलब निकाल्ने र यही नै हो पृथ्वीनारायण शाहले भनेको कुरा भनेर कसैले भन्ने कोसिस गर्दछ भनेदेखि त्यसको विरुद्धमा चाहिँ म जहिले पनि एक्लै भए पनि म लड्छु होला। किनभने पृथ्वीनारायण शाहले चाहिँ यसै हामीलाई एउटा राष्ट्र दिएको हो, एउटा राष्ट्रमा हामीले बस्न पाएको छौँ र पृथ्वीनारायण शाह अहिले हामीलाई यो मुलुकको स्वतन्त्र अस्तित्वको यति चिन्ता भएको छ भने पृथ्वीनारायण शाह जसले बनाएको थियो, जसले मुलुक बनायो, जसले 21 वर्षको उमेरदेखि लडेर बनायो, त्यो मान्छेलाई यो मुलुकको कति माया थियो होला। म तपाईँहरूलाई अलिकति आधुनिक यो सन्दर्भमा पृथ्वीनारायण शाहको कति यो समय सापेक्ष छ र अहिले हामीले कसरी अङ्गीकृत गर्नुपर्छ भनेर केही कुराहरू भन्न चाहन्छु। तर साथसाथै म एउटा कुरा के पनि भन्न चाहन्छु, म एउटा कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि हामी यहाँ एउटा सरकार ढालेर अर्को सरकार बनाउन आएका मान्छेहरू होइनौँ। हामी यहाँ खबरदारी नै गर्न आएका हौँ, हामी यहाँ बुझाउन नै आएका हौँ, हामी यहाँ सम्झाउन नै आएका हौँ, हामी हाम्रो कुरा भन्न आएका हौँ। हामी पृथ्वी पथ के हो भनेर हामीले बुझेको जानेको कुराहरू जनता समक्ष ल्याउन आएका हौँ। अब अहिले कसरी समय सन्दर्भ यसको आउन सक्छ भनेर भन्ने कुरा म सबभन्दा हामी सबैको चिन्ताको विषय के हो? हाम्रो चिन्ताको विषय हो राष्ट्रिय एकता, स्वाभिमान र स्वतन्त्रताको रक्षा गर्ने। अहिले सबै नेपालीको कन्सर्नको कुरा त्यही नै होला नि त, होइन र? त्यो केबाट हुन्छ? त्यो भौगोलिक तथा सांस्कृतिक विभिन्नताको रक्षा गरेर हुन्छ। तपाईहरुले भौगोलिक रक्षाको कुरा सुन्नुहुँदो हो, चुच्चे नक्सा बन्छ, बुच्चे नक्सा हुन्छ। अब पृथ्वीनारायण शाहले एउटा भनेको साह्रै राम्रो कुरा, दुई ढुङ्गाको तरुल, यो मुलुक दुई ढुङ्गाको तरुल हो भनेर भनेको। पृथ्वीनारायण शाहले के एउटा तरुल मात्रै चाहिँ सोचेको होला त? त्यो तरुलको के के इम्प्याक्ट हुन्छ त? त्यो तरुलको जरा पनि हुन्छ। त्यो जराबाट ढुङ्गामा जरा भएपछि ढुङ्गालाई पनि अप्ठ्यारो पारेर बसेको हुन्छ, ढुङ्गालाई पनि सपोर्ट दिएको हुन्छ। हामी त के भयौँ, अब ठुल्दाजुहरूले के भन्नुहुन्छ, ठुल्दाजुले सरकार अब होइन यो सरकार नफेर्ने अरे, अब हामी ढुक्क भयौँ भनेर यहाँका नेताहरूले भन्छन्। भारतसँग हाम्रो कुरा भइसक्यो, अब हामी घुम्न जान पाउँछौँ अरे भनेर भन्छन्। त्यो होइन, परराष्ट्र नीति भनेको त्यसरी चल्दैन। परराष्ट्र नीति भनेर भनेको यसमा चाहिँ आफ्नो मुलुकको भौगोलिक स्थिति भनेको यसले चाहिँ भौगोलिक स्थितिले सार्वभौमिकताको रक्षा गर्ने होइन। सार्वभौमिकताको रक्षा गर्ने भनेको यसको नीति, यो मुलुकको नीति, यो मुलुकका जनता, यो मुलुकको नेता, यो मुलुकको हरेक कण कणले जब बोल्न थाल्छ तब मुलुकको सार्वभौमिकताको रक्षा हुन्छ। तर यसका लागि एउटा अतिरिक्त संवेदनशीलता मुलुकले देखाउनु पर्ने हो।
नेतृत्वले देखाउनु पर्ने हो, त्यो कुरा त देखाउन सकेको छैन। यहाँ त के हुन्छ भने मुलुकको हाम्रो दक्षिणको छिमेकीसँग तिक्तता आएको छ अरे, उत्तरको छिमेकीसँग तिक्तता आएको छ अरे, अमेरिका रिसायो अरे, एमसिसी ल्याउनु पर्यो नभएदेखि हामी हाम्रो यहाँ सरकार ढल्ने भयो, यस्ता कुरा हामी सुन्छौँ। तिक्तता आएको छ, प्रधानमन्त्रीले भ्रमण गर्न पाउनु भएन अरे, तिक्तता आएको छ। के कुराको तिक्तता आएको हो, के कारणले तिक्तता आएको हो, हामी जनतालाई पनि भन्नु पर्यो, हामीले पनि थाहा पाउनु पर्यो यो तिक्तताको कारणहरू। उनीहरूको भित्री पैसा नमिलेको हो कि, भित्री सत्ता नमिलेको हो कि, चुचे नक्सा र बुचे नक्सा नमिलेको हो कि, के नमिलेको हो, हामीलाई थाहा पाउने अधिकार छ नि। हो, पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल यो संवेदनशील छ भनेर भनेको, यसमा चाहिँ एउटा दूरदृष्टि भएका नेताहरू, यसमा मुलुकको संवेदनशीलता, मुलुकको सार्वभौमिकताको रक्षा, त्यो जबसम्म गर्न सकिँदैन तबसम्म मुलुक कसरी आफ्नो स्वतन्त्र पहिचान बनाएर बस्न सक्छ? यो कुरामा भोलिका दिन, भोलि सरकार बदलिएर, तर भोलि पनि हामी आवाज उठाइरहन्छौँ। तपाईँहरू यो आज हामी पृथ्वी पथ आएछ भनेर ढुक्क हुन्छौँ भनेर नठान्नु होला, हामी भोलि पनि आवाज उठाउँछौँ। अब पृथ्वीनारायण शाहले अर्को अघि पूर्व वक्ताहरूले पनि भन्नुभयो घुस दिने घुस लिने ती सबै भने, तर पृथ्वीनारायण शाहले लोकसम्मतिको रक्षा गर्नुपर्छ भनेर भनेको उहाँको दिव्य उपदेशमा मात्रै नभएर उहाँको कार्यशैलीमा पनि देखिएको थियो। मलाई मन परेको त विराज बखती थियो, तर मैले कालु पाँडेलाई काजी बक्से, यो भित्र पनि यो काजी बक्से भनेर मन परेको उसले हुँदैन भनेर भनेन। यहाँ प्रचण्ड र शेरबहादुर मिलेर यसो गर्ने, ओली र ऊ मिलेर यसो गर्ने जस्तो थिएन। यो गर्नु पर्दाखेरि विराज बखती मन परेको थियो, मलाई मन परेको थियो भनेर पृथ्वीनारायण शाहले भनेकै हो। तर त्यो चाहिँ यदि कालु पाँडे पनि अर्को प्रधानमन्त्री हुनको लागि को योग्य छ भनेर दरबारमा भाइ भारदारहरू बोलाएर तिमीहरूको के राय छ, मेरो यो राय छ भन्दाखेरि त्यसपछि आधाले कालु पाँडे भनेर भने, आधाले विराज बखती भनेपछि उसो भए जनताका घरमा गएर जनताको राय लिएर आउनु भनेर पृथ्वीनारायण शाहले भनेको। त्यसपछि जब जनताको राय आयो त्यो बेलामा लोकसम्मति त खोजिएको रहेछ नि। अहिले यहाँ भनिन्छ यो गणतन्त्र त राजा आउने भएदेखि, हुन त म राजाको प्रसङ्ग उठाउन चाहदिनँ थिएँ, अहिले अलिकति पछि उठाउँला बरु। राजा आउनु परेदेखि चुनाव लडेर आउनु। चुनावको व्यवस्था कस्तो छ यो मुलुकमा? एक त त्यो राजा चुनाव लड्ने भनेर भन्ने कुरा त्यो इन प्रिन्सिपल नै I totally reject, त्यो हुँदै नहुने कुरा हो, त्यो मूर्खले बोल्ने कुरा हो। यिनीहरू मूर्खै छन्, त्यस कारणले यिनीहरूले बोल्छन्। तर चुनाव कस्तो थियो तपाईहरुले हेर्नुभयो होला योभन्दा यो 80 सालको चुनाव, जसमा चाहिँ 50% जनताले भोट हालेका थिएनन्, किनभने बुथहरू सबै खाली थियो र इलेक्टेड मान्छेहरू जुन चाहिँ नगरपालिकामा इलेक्टेड भएर गए, जुन चाहिँ नयाँ पार्टी भएर इलेक्टेड भएर आए, हामी समानुपातिकमा भोटै हाल्दैनौँ, हामी उसमा यो अर्को के त्यो प्रत्यक्ष होइन, अर्को चाहिँ त्यो सङ्घीयतामा हामी भोटै हाल्दैनौँ भनेर डिक्लेयर गरेका थिए, जनताले भोटै हालेका थिएनन् हो त्यो। तर त्यतिखेर हामीले 50% भोट नपुग्दाखेरि फेरि रिइलेक्सन गर्नुपर्छ र यिनीहरूले फेरि अर्को कमाउने दाउ गर्छन् भनेर जनता चुप लागेर बसेको हुन्। 50% पुगेकै थिएन, किनभने कुनै पनि बुथमा चाहिँ कहीँ 38% भन्ने आउँथ्यो, 4 बजीसम्म 38% 40% थियो, त्यसपछि कति 52-57% भोट खस्यो भनेर जब सरकारी निर्वाचन आयोगले भन्यो भनेदेखि त्यहाँ त केही गलत गरेको छ भन्ने थाहै थियो, तर हामी चुप लाग्यौँ किनभने यही चोर फटाहरू आउने हुन् अर्को चुनाव भयो भने पनि, त्यस कारणले भइहाल्यो होस् भनेर भनेको हो। त्यो 51% जति जनता अस्ति राजालाई एयरपोर्टमा लिन गए भन्दाखेरि अनि भूत आउँछ, प्रेत आउँछ, कोनि के आउँछ, कोनि के आउँछ, कहाँबाट आउँछ, चुनाव लडेर आउँछ भने साँच्चै चुनाव लड्ने हो भनेदेखि त म अरू पार्टीको त भन्दिनँ, भोलि साँच्चै नेपाली जनता, नेपालका युवाहरू राजाको नाम लिएर चुनाव लड्न गयो भने त दुई तिहाई त आउँछ आउँछ। तर त्यो बेलामा चाहिँ ती जनता, ती युवाहरू आफ्नो स्वार्थ सिद्धि नभएर मुलुकको लागि आएको हुनुपर्छ। नभएदेखि राजाका नाममा भोट माग्ने पार्टीहरू पनि छन् र उनीहरूको के हविगत छ त्यो पनि हामीलाई थाहा छ। अब भ्रष्टाचारले निम्त्याउने बेथिति र त्यसको अन्त्य पृथ्वी पथबाट कसरी हुन्छ? भ्रष्टाचार त अहिले हाम्रो सबैभन्दा ठुलो हामीलाई सताएको रोग हो। यो रोग त अब यो व्यवस्था, यी नेताहरू रहन्जेलसम्म त यो भ्रष्टाचार त अन्त्य हुँदैन। पृथ्वीनारायण शाहले त्यही बेलामा अघि कसले पनि भन्नुभयो घुस लिने, उहाँले के भन्नुभएको थियो त्यसमा म एड गर्छु, चुनिएका भारदारहरूलाई पैसा कमाउन नदिनु। अब हेर्नुहोस् हाम्रो नेताहरूको विलासिता। यहाँ त नेताको छोराले स्कुलबाट पास गर्ने बित्तिकै 1 अरब रुपियाँ कमायो अरे, कोही केही हुन्छ? अब पत्रकार भाइहरूलाई पनि म भन्छु, एउटा राजाले फागुन 7 गते र वैशाख 1 गते बोल्दाखेरि ए हाम्रो पनि गार्जेन रहेछ है, हाम्रो भोइस पनि कसैले बोलिदिँदो रहेछ, हाम्रो आवाज पनि कसैले उठाइदिँदो रहेछ भनेर अहिले तपाईँ पत्रकार साथीहरू र ठुला ठुला पत्रकारहरू पनि ओ नेताज्यू तपाईँले त भ्रष्टाचार गर्नुभयो नि भनेर भनेर सोध्न थालेको छन्। राजा भनेको त्यो हो के? एउटा ए हाम्रो बोली बोलिदिने कोही छ भनेर भन्ने चाहिँ राजा हो। भ्रष्टाचारको अन्त्य यहाँ राजाले गरिदिने भनेर भनेको होइन, तर जब जनताले चाहिँ हाम्रो आवाज सुनिदिने कोही छ, एउटा राजा छ जसले जनताको आवाज बोलिरहेको छ, जसले युवाहरू पलायन भए, रोजगारी नभएर गए भनेर भन्दाखेरि पनि बोलिदिरहेको छ भनेर भन्ने हो, त्यस्तो एउटा मान्छे खोजेको, त्यो एउटा भोइस खोजेको। तपाईँहरू आफै भन्नुहोस् न, तपाईँहरू वैशाख फागुन 7 गतेदेखि पछि अलि धेरै मुखर हुनुभएको छ कि छैन? नभए तपाईँहरूका त पनि त लाइसेन्स खोसिन थालेको थियो नि त, बोल्नु नहुने भइसकेको थियो। अनि त्यसलाई भनिन्छ लोकतान्त्रिक गणतन्त्र, जसमा बोल्न पाइन्छ। अब अर्को एउटा सामाजिक न्यायको कुरा छ, समावेशिताको कुरा छ। अब समावेशिताको नाममा चाहिँ हामीहरूले पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भनेर भनेको थियो। अहिले यो समावेशिता कहाँ गएको छ? मेरो घरको स्वास्नी, मेरो भाइ, मेरी बहिनी, मेरी छोरी, मेरो ज्वाइँ, मेरो सालो, त्यो सबै समावेशिता भयो। तर जुन 36 जातका यो 4 जात 36 वर्णको फुलबारीका जुन हाम्रा पिछडिएका दाजुभाइहरू छन्, जुन दिदीबहिनीहरू छन्, उनीहरू त अझै पनि कहीँ पनि गनिएका छैनन्, उनीहरूको नाम पनि आउँदैन। हो, समावेशिता देखाउनको लागि छ, तर समावेशिताको नाममा को आइरहेको छ? अनि विभिन्न जात जातिलाई लडाएर ए तिमीहरूको जातको के गरिदिन्छु, तिमीहरूको जातको फलानो यस्तो कुरा हुन्छ, तिमीहरूलाई यस्तो दिनुपर्छ, तिमीहरूलाई उस्तो दिनुपर्छ भनेर यहाँ धेरै सुन्यो। तर अहिलेसम्म यतिका वर्ष भएर यतिका वर्षदेखि राज गरिरहँदा के एउटा कुनै भाषा, राई भाषा, मगर भाषा, गुरुङ भाषा, नेवार भाषा, थुप्रै भाषाहरू छन् हाम्रोमा, शेर्पा भाषा, यी भाषाहरूका लागि कोही एउटा पढाउने ठाउँ, त्यो भाषाको उत्थानको लागि केही काम 5 पैसा खर्च गरेको छ यो सरकारले, लोकतान्त्रिक गणतान्त्रिक सरकारले?
कहीँ गरेको छ? तपाईहरुले देख्नु भएको छ? त्यसैले म भन्छु यो फिलोसफी हो, यसलाई मान्नुपर्छ, यसलाई नीति बनाउनुपर्छ। यसै पनि म त भन्छु मुलुक बनाउनलाई पुर्खाको नीति, युवाको शक्ति र विज्ञानको ज्ञान, त्यो सबै कुरा नमिलिकन देश बन्दैन। पुर्खाले दिएको नीतिलाई त अँगालौँ न, यो एकदमसँगले यसलाई हुबहु सार्ने भनेर भनेको होइन। हिजोको परिप्रेक्ष्यको कुरामा आज यसमा के के आधुनिकता ल्याउन सकिन्छ, विज्ञानका के के कुराहरू ल्याउन सकिन्छ, यसमा युवाको आकाङ्क्षाहरू के के यसमा बटुल्न सकिन्छ, यस्ता कुराहरू चाहिँ यो हेर्नुपर्ने कुराहरू हो। त्यसैले यो पृथ्वी पथको सान्दर्भिकता कहिले पनि सकिँदैन। जबसम्म यो मुलुक रहन्छ, जबसम्म सूर्यचन्द्र रहन्छन्, तबसम्म पृथ्वीनारायण शाहको सान्दर्भिकता जाँदैन। अब त्यसपछि यहाँनिर प्रभावकारी र सहज न्याय प्रणाली यही बेलामा भनेको हो, घुस दिने र लिने दुवै मुलुकका दुश्मन हुन् भनेर भन्ने। न्याय प्रणालीमा चाहिँ जब भ्रष्टाचार हुन्छ तब यो मुलुकको आज जे अवस्था छ त्यही नै हुन्छ। अहिले न्याय पाउँछन्, निमुखाले न्याय पाउँछन्। यहाँ चाहिँ भोलि के फैसला आउँदैछ भनेर नेताहरूले भन्छन्, अदालतले यो फैसला गर्नेवाला छ भनेर नेताहरूले गर्छन्। यहाँ न्याय वकिलले भन्छन् न्यायाधीश बिकेका छन्, न्यायाधीशले भन्छन् वकिलहरू काम लाग्दैनन्। सुरेन्द्रजी यहीँ हुनुहुन्छ। जनता भन्छन् हामीलाई कसले न्याय दिन्छ हो। त्यसैले गर्दाखेरि एउटा यस्तो व्यक्तित्व होस्, एउटा यस्तो संरक्षक होस्, एउटा यस्तो एकताको प्रतीक होस् जसलाई गएर चाहिँ मैले न्याय पाइनँ, मलाई न्याय चाहियो भनेर बोल्ने ठाउँ होस्। तपाईँहरू कोही न्याय माग्नको लागि अहिले जान सक्नुहुन्छ? सरकारका कुनै निकायमा तपाईँहरूले न्याय पाउनुहुन्छ? एउटा कर अफिसमा गएर कर तिर्न जाँदाखेरि पनि त्यहाँ न्यायसङ्गत र न्यायपूर्वक तपाईँहरूलाई व्यवहार गरिँदैन, त के न्याय हुन्छ? त्यसैले पृथ्वीनारायण शाहले भनेको, पृथ्वीनारायण शाहले त अझ न्यायालयको पैसा दरबारमा नआओस् भनेर भनेको थियो। यहाँ त प्रधान न्यायाधीश हुनलाई पनि के के चाहिन्छ भन्छन्, न्यायाधीश बन्नलाई के के चाहिन्छ भनेर भन्छन्। अब हुँदाहुँदै त्यसपछि अब मलाई एउटा कुरा अर्को भन्न मन लागेको छ भ्रष्टाचारकै विषयमा। पृथ्वीनारायण शाहले भ्रष्टाचार कसरी रोक्ने भनेर 6-7 वटा सूत्र दिनुभएको छ। त्यो सूत्रमा एउटा सूत्र चाहिँ के हो भनेदेखि त्यो बेलाको अनुसारले, त्यो बेलाको भाषा अनुसारले जुन ठेक्का दिने भन्छन्, ठेक्कामा काम नलगाउनु, सरकारी अमानतबाट सरकारी अड्डा खोलेर काम लगाउनु। यहाँ हेर्नुहोस् त, ठेकेदार त प्रधानमन्त्रीहरूको घरपेटी छन् र कालो सूचीमा जतिचोटि नाम आए पनि केही कारबाही हुँदैन। राष्ट्रिय गौरवका योजनाहरू भनेर भन्छन्, सारा ठेकेदारहरूलाई पैसा खुवाएर यिनीहरूले राष्ट्रिय गौरवका योजनाहरू अलपत्र बनाएर राखेका छन्। अनि त्यसपछि त्यतिले नपुगेर सरकारको एउटा, अहिलेको सरकारको एउटा गैर संवैधानिक संयन्त्र छ सरकार चलाउने, त्यो गैर संवैधानिक संयन्त्रका मान्छेले, त्यसका सदस्यले प्रधानमन्त्रीको कोठामा बिचौलिया पुग्छ भनेर भन्छन्। हामी चुप्प लागेर बस्छौँ। के भन्ने, कसलाई धिक्कार भन्ने? लाज र सरम पचेको बेलामा चाहिँ यस्ता कुराहरू मान्छेले बुझ्दैनन् होला। त्यसैले म पत्रकार भाइहरूलाई चाहिँ यो कुरालाई अझ राम्ररी पुर्याइदिनु, यसको सान्दर्भिकता के हो भनेर पुर्याइदिनु, यसले भन्न खोजेको के हो भनेर भन्ने कुरा चाहिँ यो बुझाइदिनु होला। किनभनेदेखि अहिले मुलुक वास्तवमा नै विभाजित स्थितिमा छ। सिधै भन्नुपर्दाखेरि यहाँ राजावादी र गणतन्त्रवादीहरू बनेको छ। यो परिस्थिति कसले ल्यायो?
यो परिस्थिति राजाले ल्याएको हो, यो परिस्थिति यही नेताहरूले ल्याएको हो, यही गणतन्त्रका नायकहरूले ल्याएको हो। यहाँ लोकसम्मतिको कुरा गर्छन् यिनीहरू, जबकि पृथ्वीनारायण शाहले पनि त्यही लोकसम्मतिको कुरा गरेको हो। कि पृथ्वीनारायण शाहले जसरी चाहिँ विराज बखती र कालु पाँडेको लागि एउटा इलेक्सन गराएको थियो, यहाँनिर यो गणतन्त्रमा हाम्रो सर्वोच्च पदमा बस्ने राष्ट्रपति त्यसरी नै बनायो त, भागभन्डामा होइन। नभए त 17 हामीले चुनेर गएका सांसदहरूले 17 चोटि चुनाव हराएका थिए उहाँलाई। उहाँ प्रधानमन्त्री हुनको लागि 17 चोटि चुनाव हारेको मान्छे कसरी राष्ट्रपति बन्नुभयो? किन बन्नुभयो र के का लागि बन्नुभयो भनेको जब नागरिकता बिलमा उहाँले चाहिँ एउटा फर्जरी सिग्नेचर गरेर दिनुभयो, त्यसपछि थाहा भयो के का लागि बन्नुभयो भनेर। के हामी यही कुरा हामी चाहन्छौँ? हामी यस्तै कुरा गर्न चाहन्छौँ? हामी यस्तैमा चुप लागेर बस्ने, हामी नबोल्ने, हामी अगाडि नआउने? अब अगाडि पनि कसरी आउनु? 4000 मान्छे आयो भने 700वटा अश्रु सेल छोड्छन्, 120वटा गोली हान्छन्, अनि मान्छे कसरी अब बाहिर निस्किनु? भनेपछि यो के हो? यो तानाशाही हो कि यो के हो? त्यसैले लोकसम्मतिको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, रोजगारी बढाउने पृथ्वीनारायण शाहले त्यो बेलामा थाहा छ हामीलाई पनि, पढे लेखेका मान्छेहरू थिएनन् होला, तर पनि रोजगारी चाहिन्छ, युवाहरूलाई रोजगारी चाहिन्छ, काम चाहिन्छ भनेर पृथ्वीनारायण शाहले कपडा बुन्ने सिप सिकाउनु, कपडा नकिन्नु विदेशबाट, विदेशी महाजनहरू भित्र छिरे भनेदेखि मुलुकलाई कङ्गाल बनाउँछन्, त्यसैले सिप सिकाउनु, सिप सिकाएर कपडा बुन्न पनि नेपालीले नै लगाउनु भनेर भनेको कारण चाहिँ के थियो होला त? अहिले जसरी हामीले कति अरबको चामल निर्यात गर्न थालेको छौँ नि हामीहरूले, हामी चामल पनि, किनभने कृषिको उब्जनी छैन। पर्यावरणको बारेमा कुरा गर्ने हो भनेदेखि यी कृषिका नीतिहरू, कृषिमा एउटा नीति चाहियो, नीति चाहियो, नीति चाहियो भनेर त विज्ञहरूले भनिरहेको छन् नि, तर यो नेताहरू केही पनि सुन्दैनन्। यो लोकतान्त्रिक गणतन्त्रमा केही पनि सुनिँदैन। यदि कृषिमा नै केही एउटा आधुनिकीकरण भएको भएदेखि अहिले आधाभन्दा कम त हाम्रा नेपाली युवाहरू विदेश जाँदैन थिए होला नि। अब अर्को एउटा कुरा पृथ्वीनारायण शाहको दूरदृष्टिताको कुरा म एउटा गर्न चाहन्छु। त्यो के भनेदेखि अहिले पर्यावरणमा ओजोन डिप्लेसन भनेर भनिरहेको छ, जुन तपाईँहरूले सुन्नुभएको होला। जैविक ह्रास भनेर भनिन्छ, that is loss of biodiversity. त्यो पनि ओके, त्यो पनि तपाईँहरूले सुन्नुभएको होला। त्यो बेलामा 300 वर्ष अगाडि एउटा नपढेको मान्छेले चाहिँ कसरी पर्यावरणलाई जोगाएर राख्ने, यदि कृषि योग्य भूमि छ भनेदेखि त्यो भूमिमा बस्ती नबसाउने, जङ्गलका जडीबुटीहरूलाई छानेर जिन्सी ल्याउनका लागि, नगद ल्याउनका लागि व्यापार गर्ने, र कहीँ खानी छ भनेदेखि त्यो खानीको ठाउँमा बस्ती नबसाउने, त्यस्ता कुराहरू दिन सक्ने त्यो युग द्रष्टा पृथ्वीनारायण शाहलाई चाहिँ अहिले हाम्रो मुलुकमा किन फलो नगर्ने, किन चाहिँ हामीले पृथ्वीनारायण शाहले देखाएको बाटोमा नहिँड्ने भनेर भन्ने लागेर मलाई समय पनि धेरै लिएछु मैले। त्यस कारणले चाहिँ हामीहरू यहाँ यो पृथ्वी पथ भनेको, यो पृथ्वी पथ मैले एक्सप्लेन गरेँ, यो भयो भनेर भन्न आएको पनि होइन म। यसमा त बसेर विज्ञहरूले हरेक दिन डिस्कस गर्नुपर्छ। तपाईँहरूलाई म एउटा मलाई भएको कुरा भनौँ, जब मैले बाबुराम आचार्यद्वारा लिखित पृथ्वीनारायण शाहको दिव्योपदेश पढेँ, त्यो बेलामा मलाई साँच्चै मेरो जिउमा काँडा उम्रेको थियो, यो मान्छेले कस्तो सोच्न सक्दो रहेछ, यो मान्छे कस्तो विचार गर्न सक्दो रहेछ भनेर भन्ने। अब एउटा अर्को कुरा धर्मको बारेमा चाहिँ यहाँनिर जुन चाहिँ पृथ्वीनारायण शाहले दक्षिण त्यो बेलामा भन्दाखेरि दक्षिणको साहु धेरै नै चतुर छ, त्योसँग विचार गर्नु, यदि त्यसले दक्षिणको मुलुक छोडेर गयो भने, किनभने अङ्ग्रेजले शासन गरिरहेछ, छोडेर गयो भने पनि त्यसले नेपालको पिछा छोड्दैन। त्यसकारणले तिमीहरू चाहिँ उसँग जहिले पनि सतर्क भएर बस्नु भनेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो। अब अहिले धार्मिक असहिष्णुता बढेर अहिले त वीरगन्जमै त्यही देखिरहेको छ। एउटा धर्मनिरपेक्ष आयो, कहाँबाट आयो, कसरी आयो, किन आयो, कसैलाई पनि थाहा छैन। तर अहिले थाहा पाइयो कि त्यो त विदेशबाट पैसा आएर आएको रहेछ, त्यहाँबाट 17 अरब आएको रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ ल 97% चाहिँ ओमकार हिन्दू परिवारहरू भएको ठाउँमा यहाँबाट धर्म हटाइयो। अहिले धर्म चाहिँ यो चाहिँ अब ल भयो, म छोडिदिएँ, मैले छोडिदिन्छु, म कन्क्लुड मात्रै गर्छु। त्यसैले तपाईँहरूलाई यो बारेमा पनि थाहा छँदैछ, धर्म कसरी निरपेक्ष भयो कसैलाई पनि थाहा थिएन, थाहा थियो नि त। किनभने त्यो बेलामा प्रचण्डलाई प्रधानमन्त्री हुनुपर्ने थियो, गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुनुपर्ने थियो, उसलाई के हुनुपर्ने थियो, उसलाई के हुनुपर्ने थियो, अनि त्यो सबैमा नअटाउने एउटा राजालाई चाहिँ निकालिदिनु पर्ने थियो। त्यस कारणले त्यो निकालिएको मात्रै हो। अब अन्तिममा म के भन्छु भनेदेखि अहिले चाहिँ अहिलेको तातो सब्जेक्ट राजाको कुरा गरेन भने त कुरै सकिँदैन। त्यस कारणले म राजसंस्थावादी हो, तर म यो मुलुकमा मलाई एउटा शासन गर्नको लागि राजा चाहिएको पनि होइन। मलाई मेरो कुरा चाहिँ मैले कहीँ भन्न पाइनँ भनेदेखि एउटा यस्तो व्यक्ति छ जसलाई म आफ्नो कुरा भन्न सक्छु, जसले चाहिँ दौरा सुरुवाल लगाएर हिँडिदिन्छ, जसले चाहिँ नेपालको झन्डा गाडीमा खस्दा पनि स्पोन्टेनियसली उठाएर ढोक्छ, जसलाई देखेर अरूले लुगामा नेपालको झन्डा बेरेर आएर ढोक्ने पनि फेसन सुरु भइसक्यो। त्यसकारणले राजाले चाहिँ यस्तो कुराहरू गर्दो रहेछ, मुलुकको हितको लागि यस्तो कुरा गर्दो रहेछ, त्यसलाई नक्कल गरे पनि राम्रै देखिँदो रहेछ। त्यो एउटा संस्कार भएको राजा चाहिएको, मुलुकको माया भएको राजा चाहिएको, मुलुकलाई माया गर्न सक्ने राजा चाहिएको। यदि त्यस्तो राजा हो भने तर पृथ्वी पथ भनेर चाहिँ यहाँनिर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन यो पृथ्वीनारायण शाहले दिएको दिव्य प्रदेशमा चाहिँ कुनै पनि किसिमको यहाँनिर कुनै पनि किसिमको चाहिँ यसमा मोडिफिकेसन गर्न खोजियो, यसमा चाहिँ अरू आफ्ना इन्ट्रेस्टका कुराहरू ल्याउन सकियो भनेदेखि त्यो बेलामा चाहिँ हामी जसले पृथ्वी पथ चाहिँ मुलुकको लागि एउटा नीति हो भनेर भन्यौँ, त्यो हामी चाहिँ सहँदैनौँ। त्यो कुरामा चाहिँ म कटिबद्ध छु। कोही भएन भने म एक्लै पनि निस्किन्छु। म आफ्नो पर्सनल कारणले म आइसोलेसनमा बसेको थिएँ, तर आज यो पृथ्वी पथलाई चाहिँ अलिकति डिस्टोर्सन हुन थाल्यो, यसलाई धेरै मान्छेले आफ्नो आफ्नो अर्थले यसका व्याख्यान गर्न थाले भनेर म आज तपाईँहरू समक्ष आएको हुँ। त म अब अरू कुरा सुरेन्द्रजीले पनि भन्नुहुन्छ। आजको लागि चाहिँ म तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद।